अल राइट, र अब हामी सर्फिङ हान्न जान आँटेको छौँ र यहाँ
असर गर भन्थ्यो, जितेको जस्तो।
देखाउनु परेन पर्फर्मेन्स, अनि खाएर मात्रै हुन्छ।
केटाहरूले शिलाजित लिन आँटेको केटाहरूले।
दुई दसमा हान्यो भने
यो खायो भने त नि केटाहरूले त नि शिलाजितहरू है पोखरामा छु।
दुई दसमा 800 हान्छ नि त यसले।
सम्झनु अब भाँच्दाखेरि आमामा।
अब लेक्सासम्म तानेर लैजान्छ।
अन्त तन्किने।
अनि भाँचिन्छ, भाँच्दिँदैन खोइ, भाँचाउनु न।
टाउको फुटाइदिन्छ होला है।
प्लास्टिक समात्नु
भाँच्दा भाँचिने अब।
ला, भाँच्दैन त।
कडा भयो भने भइहाल्यो त।
दुबोहरू जस्तो देखिने।
यिनीहरू चाहिँ के हो यो?
जिम।
के गाँजी?
गिलो भयो क्या।
जस भाँच्दा भाँचिनु पऱ्यो।
भाँच्दा भाँचिन्छ अब। जिमीको।
यति चाहिँ तोलाको 350 होइन दाइ? तोलाको 350 रुपियाँ। ल जिमी लिएर 800 हान्दैन अनि खरो जान्छ त्यस्तै हानेपछि त।
म चाहिँ हान्नुपर्छ जस्तो मलाई भन्दै थियो मेरो बाजेले।
भाँचेन है यो त।
ल भाँच्दा चाहिँ भाँचिने अरे। अब हामी गएर चाहिँ के हान्छौँ हामी?
ल त, अब हामी गएर बिएफटी हान्छौँ अनि 800 मिटर, त्यसपछि रिपिटेड पछि। आज अब अहिले चाहिँ अब
सर्फिङ।
बोटिङ हान्ने भने यस्तो यस्तो चढेर।
स्पोन्सर चाहिँ जिमी है।
स्पोन्सर चाहिँ म हो, पैसा चाहिँ यिनीहरूले तिर्छ।
हामीलाई यस्तो निकाल्नु पर्ने।
अनि कस्तो हो अनि जिमी आज सेतो सेतो भेष लगाएर छ।
उया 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 तिनजना सेतो।
ए यता पनि छ सेतो सेतो भेष लगाउनेहरू।
चस्मा चाहिँ छैन है मेरो चाहिँ यार।
तिनजना भेटिरहेको छ न। चस्मा चेन्ज गर्दा पनि हुन्छ दाइ, चेन्ज गर्दा हुन्छ।
ल अब यहाँ अर्को भाँच्नु आँटिरहेछ यहाँ। सुरज चाहिँ त्यहाँ अब हेरिरहेछ।
अब जान्छौँ।
हाम्रो दाजुको घर चाहिँ कता हो? जुम्ला। हाम्रो जुम्लादेखि
कति टाढो थियो म।
त्यतै पाइन्छ नि त शिलाजित त
हजुर।
भिडियो जस्तो जस्तै हो।
यादको लागि।
रमाइलोको लागि।
तपाईँलाई भाइरल बनाइदिनु हो क्या त अनि।
ल
राइट, हाम्रो जिमी सरले चाहिँ शिलाजित पनि किन्छ त। खै झिक नि त देखाऊ, किन किनेन भनेर कसरी पत्याउने हामीले?
अल्छी लाग्छ भरे देखाउँछु है।
800 खतरा हुन्छ अब जिमीले शिलाजित खाएर।
800 के 800?
ए त गेमहरू खेल्ने पनि ठाउँ रहेछ है साँच्ची। यही त हो त होइन? अस्ति राति छिर्दाखेरि राति र दिउँसोमा त कति फरक है। पोखरा त पुरै लाइटनिङले नै खतरा क्या, बेलुका नै नाइट नै राम्रो यार पोखरा त। अब गएर सर्फिङ हान्ने हामी।
यो घन्टामा कति डुलिन्छ हौ?
पोखरा
अनि मलाई कसले हालिदिने पैसा?
निशानले।
खोइ निशान भन्ने कहाँ छ?
ल
खोइ हो निशान?
योजन चाहिँ छ होइन।
यता होइन विकललाई, ए यतापट्टि।
यतै हो, यतै हो। यो सर्फिङ हान्ने हामी ठ्याक्कै यो बेगनास तालमा सलक्क पाराले। अनि गर्मी भयो भने आइसक्रिम कसले खुवाउने? सब हेरिराख है केटाहरू।
राति दोलासँग गएर गफ हान्ने रहेछ अघि अनि।
अब त्यही गर्दै बस्नु पऱ्यो नि तिनीहरू।
केटाहरू
सर्फिङ हान्नेको ल अभिषेक भाइ, ल ल ल निशान सुरज खेलौँ कि नखेलौँ गर्दै थियो जिमी।
ल ल ल ल
ल अब सर्फिङ हान्ने
त्यो लिएर आऊ है दाबिलो। तिमीलाई पनि लिएर आऊ ल।
मोबाइलको लागि यो छ, नझरोस्।
ल ल विकल दाइ त पनि निकाल्नु पर्यो।
ल ल ल ल ल केटाहरू अब सर्फिङ हान्ने फेवा लेकमा ठ्याक्कसँगले। बिचमा पनि भिडियो बनाउँछु भयो भने एक दुईवटा। अब भित्र ट्याङ्गै छिर्ने कतिको भारी हुँदो रहेछ हौ, ठिकै ठिकै हुँदो रहेछ। ल केटाहरू सर्फिङमा आइसक्यौँ हामी केटाहरू। जिमी यहाँ छ हाम्रो, भिडियोमा छु केटाहरू, भिडियोमा। चल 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 जिमी।
एक ठाउँ मात्र हल्लिन्छ त।
एक घन्टाको टाइम हामीलाई। अब उतातिर जान्छौँ होला हामी।
मजा आउने रहेछ जे होस्, अलिकति सुरुमा चाहिँ अप्ठ्यारो जस्तो हुने रहेछ, त्यसपछि चाहिँ सजिलो जस्तो हुने रहेछ। म पनि अगाडि जान्छु है त। मोबाइल चाहिँ कभर हाल्नु पऱ्यो, झऱ्यो भने सक्यो फेरि, यस्तो गहिरो छ यो म्याका। हामी चाहिँ यहाँ आइसक्यौँ है, यहाँनिर ठ्याक्क मन्दिरमा आइपुग्यौँ।
यहाँ खेल्न मिल्छ र पौडी।
यहाँनिर बाँधिदिउँ, त्यो खुट्टामा बाँध्ने हुन्छ नि, ठ्याक्क यहाँ बाँधिदिउँ। निसान सुरज चस्मा लगाइदिइहालेको ल। हुन्छ आउँछ। अब मन्दिर दर्शन हान्ने हो केटाहरू, एक राउन्ड हानिदिइसक्यो उनीहरूले। अब मन्दिर दर्शन हान्ने। यहाँ हामी 10 क्लासमा हुँदाखेरि चाहिँ आएको थियौँ। अहिले त पहिला चाहिँ बोटमा आएको थियौँ कि, उहीँदेखि यहीँ जब, अहिले त आफै काइकिङ हानेर कहाँ कुन दुनियाँदेखि कुन दुनियाँ आइपुग्यो। ए जिमी ल केटाहरू पनि आइपुग्यो। ल आऊ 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 केटाहरू आऊ। ल अब हामी मन्दिर दर्शन हान्छौँ है, अनि फेरि हान्नु भने। अलराइट, अब मन्दिर दर्शन है हाम्रो। हाम्रो ताल बाह्रा मन्दिर। यहाँ त म 10 क्लासमा हुँदाखेरि आएको थिएँ, त्यति हो। एकताल छोटो मिठो दर्शन हान्यो भागिहाल्यो, मजाले घुमिएकै थिएन। आज पनि मन्दिर खासै ठुलो त छैन, शौचालयहरू पनि रहेछ। म ठ्याक्कसँग अब फोटो खिच्छु भने फेरि लागिहाल्छौँ है हामी, धेर बेर बसेर कामै छैन होइन जिमी?
काम छैन, काम युद्ध लड्न जानु मान्छे।
हात दुख्यो? त्यस्तो हात दुख्दैन, अलिकति सुरुमा नजान्दाखेरि चाहिँ अलिकति गाह्रो हुने रहेछ, नभए चाहिँ मजै आउने रहेछ ओभरअल।
मेरो त ढाड दुख्यो।
मजा आउँछ नि नआउने त सक्छ।
जर्सी हेर्नु थाल्यो क्या अब। ए माला।
दुईजनाको यहाँ लेभल 4।
ल यहाँ हान्नु त।
यहीँ फोटो खिचेको थियौँ हामीले। ल क्यामेराबाट जाऊ बस, स्क्रिनसट हान्नु भयो अरे भिडियोदेखि खचाक। खोइ छिटो बाक्सँग भाइ। ल खचाक स्क्रिनसट खचाक्क भयो। ल राइट, मन्दिर दर्शन पनि भयो हाम्रो ठ्याक्क। अब फर्किने क्रममा है त, फर्किने क्रममा अलिक गाह्रो चाहिँ हुने रहेछ त्यो सुरुमा नकुदाउनेहरूलाई। अब त ठिकै हो, मजा आउँछ। ओह केटाहरू थाकेर सुतेर हान्दैछ यहाँ निशान सर। अब फेरि पारी पुग्नु पर्ने छ उ त्यो ठुलो बिल्डिङतिर। आनन्द पिस नसक्यो पुरा बोक्यो रे आइरहेको। ल सक्यो सर्फिङ पनि। अब पैसा झिक नि त केटो।
यी मेरो त भाइ, तिम्रो चिन्ता गर क्या, तिम्रो चिन्ता गर क्या, मेरो त
पानी भिज्ने रहेछ जे होस्, पट्टुहरू चाहिँ भिज्ने रहेछ हल्का फल्का, के भन्नु मजाले नै भिज्ने रहेछ। हामी चाहिँ पर त्यो मन्दिरको दर्शन गरेर आयौँ केटाहरू। हो ल, यसलाई नै सर्फिङ भन्छ। अब चाहिँ यहाँदेखि सिधै हामी सेन्टरतर्फ लाग्छौँ। हाम्रो एकजना भोलिको छ निशानको, रेस्ट लिन्छ। भोलि रेस्ट लिने होइन निशान?
भोलि हान्नु पर्ने यहाँ।
केटाहरू त बोकेर बाहिर आयो क्या लास्टमा।
भिडियो गर्नु छ नि
यो चाहिँ लेक चाहिँ टक्कसँगले हाम्रो भ्लग चाहिँ एन्ड गरेको त चार्ज पनि सकिन आँट्यो। र ओभरअल मजै भइरहेको छ। स्टिल अब सेलेक्सन पनि बाँकी छ, सेलेक्सन पनि राम्रो गर्नुपर्छ। र तपाईँहरू पनि पोखरा आउँदाखेरि चाहिँ एडभेन्चरहरू काइन्ड अफ मनपर्छ भने चाहिँ यो सर्फिङहरू गर्दा हुन्छ है त। र thank you for watching till the end. See you on the next video है त।